आज प्रतिनिधि सभामा पूर्व निर्धारित प्रधानमन्त्रीसँगको प्रश्नोत्तर किन अन्तिम समयमा रोकिएको हो?
अन्तिम समय होइन, सुरुमै हो, उहाँको राखेकै सुरुकै समयमा हो भन्नाले आजको कार्यसूचीमा हाम्रो नियमावलीमा के छ भने सभा सञ्चालन भइरहँदाखेरि प्रत्येक महिनाको पहिलो हप्तामा चाहिँ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम राख्ने नियमावलीको व्यवस्था छ। जेठको पहिलो हप्तामा प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा अलिक समस्याहरू परेर जवाफ दिन आउनु त्यस दिनलाई प्रतिकूल भएर त्यो रोकिएको थियो। त्यो रोकिएको अब असारको पहिलो हप्तामा हाम्रो प्रचलन अथवा नियमावलीले नै त्यो व्यवस्था गरेकोले आज राखियो। आज राख्दाखेरि पनि 6 गते राखिएको यो अन्तिममा होइन, पहिले राखिएकै विषय हो र त्यही पहिला प्रश्नोत्तर गर्न नपाउनु भएको मान्यजीहरूको आज समय थियो। त्यो समयमा अब अहिले संसदमा भिसा प्रकरणलाई लिएर अध्यागमन विभागमा भइरहेको अनियमितताको छानबिनसँग सम्बन्धित भएर चाहिँ विरोध गरिरहनु भएको मूलत रास्वपा, त्यस पछाडि राप्रपा पनि उहाँका मान्यजीहरूको विरोध रह्यो। विरोध रहँदा रहँदै प्रधानमन्त्रीले समसामयिक विषयमा जवाफ दिनलाई त्यो अनिवार्य र जवाफ नदिकन नहुने अप्ठ्यारै परिहाल्ने स्थितिहरू होइन, सामान्य एउटा स्थिति नभइकन जबरजस्ती अब प्रश्न सोध्नुपर्ने र जबरजस्ती जवाफ दिनुपर्ने त्यस्तो अनिवार्य विषयको रूपबाट यसलाई ठानिएन, जसले गर्दाखेरि अब यसलाई अलिक वातावरण बनेपछि गर्न सकिन्छ, एउटा नियमित प्रक्रिया हो र यसलाई त्यो ढङ्गबाट नलैजाउँ ताकि विपक्षमा रहेर विरोध गरिरहनुभएका, अवरोध गरिरहनुभएका माननीयहरू त्यो दललाई पनि त्यस्तो नपरोस् भन्नको लागि पनि अब यसलाई जबरजस्ती गर्नु ठिक हुँदैन भनेर त्यसलाई स्थगन गरिया हो।
विपक्षीको बहिष्कारबीच किन प्रश्नोत्तर किन अगाडि बढाउने त यहाँले भन्नुभयो, तर यहाँले त विपक्षीको बहिष्कारबीच नै संसद त चलाइदिनु भयो त।
होइन, संसद चाहिँ अवरोधको बिचमा पनि चलाउनै पर्ने अवस्थाहरू विभिन्न कारणले आउँछन्। ती कारणहरूभित्र अहिले हाम्रो एउटा संवैधानिक बाध्यता छ कि यो संसद चलाउनै पर्छ। त्यो भनेको के हो भने यो आर्थिक वर्ष सकिँदा नसकिँदा हाम्रो के भने कि बजेट पारित भएको हुनुपर्छ। 82-83 को बजेटसँग सम्बन्धित विभिन्न अब विनियोजन शीर्षकहरू, आर्थिक वर्षका बजेटका विधेयकहरू, विदेशी ऋण उठाउने विधेयक, अर्थ विधेयकदेखि लिएर अब करका दरहरू हेरफेर गर्ने विधेयक, यी थुप्रै विधेयकहरू चाहिँ हामीले यो वर्ष सकेनौँ भने अर्थात् असारको मसान्तभित्रमा यी बजेटहरू पारित भएन भनेदेखि देश आर्थिक रूपबाट कसरी चलाउने भन्ने एउटा सङ्कटमा जान्छ। त्यसले गर्दाखेरि हामी मूलत अहिले यस्तो स्थितिमा पनि संसद अवरोधको बिचबाट पनि चलाउनु पर्ने संवैधानिक र कानुनी बाध्यताको बिचबाट मात्रै चलाउन चाहिरहेका छौँ। एउटा अरू यस्ता खास खास बेलामा पनि राष्ट्रिय हितमा तत्काल केही निर्णय गर्नु पर्यो तर अवरोध छ, विरोध छ भनेदेखि त्यो विरोधको बावजुद पनि गर्न सकिन्छ। जस्तो राष्ट्रिय सङ्कट आउन सक्छ, केही के भने आपतकालीन अवस्था आउन सक्छ, सुरक्षाका चुनौतीहरूको बिचबाट केही संसदले चाहिँ निर्णय लिनुपर्ने हुनसक्छ, अथवा यस्ता खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ। तर अब सामान्य अवस्थामा नचलाउँदा पनि बिग्री नहाल्ने कुराहरूलाई ध्यानमा राखेर त्यस्ता विषयहरू नगर्ने गरी अहिले पनि विरोधको कुराहरूलाई त्यो ढङ्गबाट ग्रहण गरिएको छ।
माओवादी केन्द्रले विरोध जनाउन छाडेसँगै रास्वपा र राप्रपाको अवरोधलाई साना दल भनेर व्यवस्था गरिएको त होइन।
साना दल भनेर भन्दा पनि एउटा समयसम्म त्यसलाई पर्खियो, किनभनेदेखि 13 गते जेठबाटै यो अवरोध भएको छ। जेठभरि यसलाई के भने पर्खेर मिलाउने कोसिस गरियो। मिलाउने कोसिस गर्ने सन्दर्भमा अब माओवादीले यसको अर्जेन्सीलाई बुझ्यो, यसको महत्त्वलाई बुझ्यो र यस कारणले पनि आफ्ना कुराहरू राख्दै पनि अब माओवादीले सभा सञ्चालन गर्दै जाउँ, आफ्ना कुरा राख्दै जाउँ भन्ने ढङ्गबाट अन्डरस्ट्यान्डिङ गर्यो। त्यस पछाडि उहाँहरू दुईटा दल गरिराख्नु भएको छैन, तर यो गर्नै पर्ने कुरालाई उहाँहरूले पनि महसुस गर्नु पर्थ्यो, अलिक महसुस गर्न सक्नु भएको छैन, त्यति मात्रै हो। यो त चलाउनै पर्ने भएर चलाएको स्थिति हो।
सदन चलाएको विषयलाई लिएर तपाईँलाई प्रतिपक्षीले यो सत्ता पक्षकै जस्तो हुनुभयो भनेर बेला बेला आरोप लगाउने गर्छन् नि।
होइन, यो आरोप पहिला पनि लाग्ने गरेको छ। पहिला के ठुलो नारा जुलुसको बिचमा पनि विश्वासको मत लिनै पर्ने थियो। निश्चित समयभित्र विश्वासको मत नलिएमा सरकार नै संवैधानिक सङ्कट आउँथ्यो। त्यसैले योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु पर्दाखेरि पनि तात्कालीन प्रतिपक्षहरूको ठुलो विरोध नारा जुलुसको बिचमा पनि गरिएको थियो। त्यस्तै गरेर अब राष्ट्रपतिले चाहिँ नीति र कार्यक्रमहरू घोषणा गरी माने पढिसकेपछि, प्रस्तुत गरिसकेपछि त्यसलाई टेबल गर्न नदिएको स्थिति थियो। त्यसलाई पनि के नारा जुलुसको बिचमा टेबल पनि गरिएको थियो। त यस्ता कुराहरू विपक्षी यसले गर्यो भन्ने मात्रै होइन, त्यो बाध्यकारी परिस्थिति हो, त्यो परिस्थितिको बिचबाट गरिन्छ र यो विरोध गर्ने दल अथवा नेताहरूले पनि यो बुझ्नुभएकै विषय हो भन्ने मलाई लाग्छ।
सत्ता पक्ष र प्रतिपक्षलाई एक दुई पटक छलफल त गराउनु भयो, तर छानबिन समिति बनाउन किन रुलिङ गर्न नसक्नु भएको?
मैले गरेको मेहनतलाई यहाँहरूले पनि देखिरहेको हुनुपर्छ।
सम्भवतः मैले जतिको अरूले मेहनत गर्छन् कि गर्दैन त्यो म अलिक भन्न सक्दिनँ। मैले त के भनेदेखि सबै दलहरूसँग संयुक्त रूपबाट विभिन्न तहका नेताहरूसँग अनि फरक फरकसँग मन्त्रीसँग उपनेताहरूसँग विभिन्न लेयरका नेताहरूसँग एकै दिनमा पटक पटक 4 पल्ट 5 पल्टसम्म गरेको छु भने दैनिक रूपबाट मैले त यसको सहमति निकालौँ, यसरी नजाउँ, एउटा बाटो खोजौँ भनेर चाहिँ दैनिक रूपबाट चाहिँ बैठक सञ्चालन गर्नुभन्दा अगाडि अथवा बैठक आजको बैठक जसरी भए पनि टुङ्ग्याउनु परिसकेपछि भोलिको कसरी चलाउने भनेर आजैबाट सुरु गर्ने, राति राति पनि मिटिङ बैठक गर्ने, सरसल्लाहहरू गर्ने, व्यक्तिगत ढङ्गबाट लाग्ने कामहरू प्रशस्त लागिरहेकै छु। र यति लाग्दाखेरि पनि अब सहमति नखोज्नुको पछाडि अब सरकारको मात्रै अर्ग्यालै छ भन्ने मलाई लाग्दैन। जिद्दी गरेर जबरजस्ती जान खोज्ने पक्ष अथवा विरोध गर्ने पक्ष पनि एक हदसम्म जिम्मेदार हुन्छ। अब सरकारले पनि
त्यसो भए यहाँलाई पनि छानबिन समिति नबने हुन्छ जस्तो लागेको छ।
होइन, मलाई के लाग्छ भन्ने कुराहरू समस्याको समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। समस्या के हो र समाधान के हो, यसमा के भनेदेखि अहिले सत्ता र प्रतिपक्षको बिचमा जुन देखा परेको छ यो अवरोध हटाइनुपर्छ। हटाएर स्मुथली के भनेदेखि जनताका आवाज राख्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ, नीति निर्माण गर्ने कार्यान्वयन कसरी हुँदैछ भनेर हेर्ने ठाउँ संसदलाई अझ प्रभावकारी बनाउनुपर्छ। त्यो गर्नको लागि सत्ता पक्ष, प्रतिपक्ष अथवा सरकार र संसदको बिचमा यो वातावरण बन्नुपर्छ। र मलाई के लाग्छ भन्ने होइन, मलाई लाग्ने नै मुख्य गरी त्यो हो। त्यो कुराको लागि म निष्पक्ष भएर यसको समाधानको बाटो खोज्ने कुरामा मेरो भूमिका छ, हुनुपर्छ र त्यो मेरो कर्तव्य र मेरो दायित्व हो भनेर म लागिरहेको छु।
संसदमा उठाएको आवाज पनि सुनवाई नहुँदा राप्रपा अध्यक्षले यसअघि भने जस्तो सदन कर्मकाण्डी मात्रै भए जस्तो यहाँलाई लाग्दैन?
मलाई धेरै कुराहरू लाग्छ, मलाई के लाग्छ भन्ने कुरा छाडिदिउँ, के हुनुपर्छ भन्ने मुख्य कुरा हो। उठाउनेले कसरी उठाइरहनु भएको छ, सुन्नेले कसरी सुनिरहनु भएको छ, यी सबै कुराको परिप्रेक्ष्यमा मात्रै यस्ता कुराहरूको निष्कर्ष निस्किन्छ। आफूलाई लागेकै कुराको पक्षमा कोही पनि हिँड्नु हुँदैन। त्यसमा अहिले उठिरहेको विषयमा समाधानको बाटो खोज्नुपर्छ, समस्या नआउने गरी अगाडि जानुपर्छ। त्यो जानको लागि सबै जिम्मेदार भएर लाग्नुपर्छ। मैले त्यही बुझेको छु।